सबै रोगहरू दूर हुन्छन्, सबै भूत प्रेत पिशाच डाकिनी साकिनी बाहुन भैरव चौसठी जोगिनी सबै सिकाएर हिँड्ने डाकिनी सब भूत प्रेतहरू माता भूत पिशाच निकट पनि आए। जो नाम हनुमानीको नाम जप्छ हिँड्छ भगवानको नाम आउँछ। यसरी भगवानकै नामले भगवानको सेवा गर्नुभयो माता यशोदाले। माता यशोदा माताले यशोदाले पनि यस्तै गरेर भगवानको 12 ठाउँमा 12वटा तिलक लगाएर यो तिलक लगाउने बेला तिलक ऊर्ध्व ऊर्ध्व भनेको माथितिर फर्केको, तिर भनेको यता माथितिर फर्केकोले कारणले गर्दा हेर्नुहोस्, एउटा घरको लाँदाखेरि 9 इन्च त्यहाँसम्म लामो लामो घरमा लाग्छ भने छेउमा भने माथितिर फर्केको बनाएको छ। राजाको थियो गाउँमा आएको थियो र गाउँमा त्यसमा चाहिँ हामीले भगवानको धाममा जाने, त्यो बाटो कहाँ जाने, सरह वैकुण्ठ धामैमा, वैकुण्ठ धाममा आउनुभयो भने त्यो माता यशोदाले भजन गर्नु भगवान लिएर ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, हरे नमः।
जय श्रीमननारायण। जय श्रीराम।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
किनारमा बसेर गोपीको बिचमा बसेर, यमुनाको किनारमा बसेर गोपीको बिचमा बसेर, छम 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 गोपिनी नाचेको नाचेको, कृष्णजीले मुसुकै हाँसेको, छम छम गोपिनी नाचेको नाचेको, कृष्णजीले मुसुकै हाँसेको।
छम गोपिनी नाचेको नाचेको, कृष्णजीले मुसुकै हाँसेको। छम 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 गोपिनी नाचेको नाचेको, कृष्णजीले मुसुकै हाँसेको। कीर्तनको लयमा नाचेको नाचेको, गोपिनीले कम्मरै भाँचेको। कीर्तनको लयमा नाचेको नाचेको, गोपिनीले कम्मरै भाँचेको। कृष्णजीले मुसुकै हाँसेको, गोपिनीले